दुर्गा प्रसाई छुटे, दुर्गा प्रसाईको रिहाईले एमालेलाई ढुङ्गा लाग्यो दाँतमा भन्ने खालको टीका टिप्पणी, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
दुर्गा भनेको दुर्गै हो, दुईटा प्रधानमन्त्रीको बिचमा ऊ चाहिँ रविको चाहिँ पूर्वाग्रह होइन भन्ने कुरा प्रमाणित भयो यसपछि त। किन भने रविका पक्षका मान्छेहरूको मुद्दा पनि छ नि त्यहाँ, उसको भनाइ नै नराखेको एक मुद्दा कसरी आउँछ? हामी त त्यो गल्ती गरेको नगरेको हामीले भन्ने अधिकार हामीलाई छँदै छैन। त्यो गर्ने हो त कुटनीतिक मर्यादा। बालेनसँग धम्काएको जस्तो हो त्यो। कानुनी घन्टी बाँधिन्छ क्या नेपालमा, कडा कानुनी घन्टी बाँधिन्छ। अरे बाबा, दुईटा केस फरक फरक हो। केपी ओलीलाई निम्तो पहिले दिएकै छैन। आर्जु राणा प्रधानमन्त्रीलाई भेट्न गएको भने त्यहाँ थोरै त्यही तपाईँ रवि लामिछानेलाई गृहमन्त्री बनाएर भए पनि अर्को नाटक चाहिँ रच्नु पर्यो। सिद्धान्त मन परेर, देश मन परेर भारतले यहाँ म गर्ने हो र? भारतले दुर्गा प्रसादलाई आशीर्वाद दिएको छ भने तपाईँ मोदीले नेपालमा रहेको पैसा आधा घटाइदिए। 2+1 को के अरे रणनीतिले धमिलो पानीमा माछा मार्नै सक्दैन। खर्कलका पातको पानीको हावामा कता कता ढल्किन थाहा हुन्छ।
हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
दुर्गा प्रसाई छुटे, केपी ओली र एमालेलाई दाँतमा ढुङ्गो लाग्यो भन्ने खालको चर्चा गर्छन् बाहिर बजारमा मान्छेहरू। दुर्गा प्रसाई छुट्नु र थुनिनुसँग एमालेलाई के सरोकार हो डाक्टर साहब? किन यस्तो कुरा गर्छन् मान्छेहरू? यो दुर्गा प्रसाईको रिहाईपछि उनले दिएका अभिव्यक्ति, दुर्गा प्रसाईको रिहाईले एमालेलाई ढुङ्गा लाग्यो दाँतमा भन्ने खालको टीका टिप्पणी, यी कुराहरू जसरी आएका छन् यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
त्यो त महेश बस्नेतले भन्थ्यो नि त, अब यति दिनभित्र थुनिँदैछन्, यस्तो हुँदैछ भने पहिले भविष्यवाणी गर्थ्यो नि त त्यो। अनि उसले भविष्यवाणी गरेको त पशुपतिनाथको पण्डालाई गएर देखाएको त होइन, त्यही बालकोटतिरकै कुनै डिजाइनरलाई बडा सुइँको पाएर भनेको त हुन् उनीहरूले। त्यस कारणले पनि मान्छेले भनेको होला नि, किनभने अगाडि चौचौ भनेर भनिदियो उसले। किनभने अदालतले गर्ने कुरा अदालत छोडिदिनु पर्थ्यो, प्रहरीलाई छोडिदिनु पर्थ्यो, तर अदालतले पनि त्यही निर्णय गरिदियो, नियत बस थुनेको भनेर। नियत बस्यो भनेर कोट्यान गरिदिएछ। एउटा मुद्दामा फैसला उगेर सुरु गरेपछि त्यसमा अरू मुद्दा पनि त्यतिखेर सँगसँगै चलाउनु पर्नेमा नचलाएर एउटा के अरे धौडिराखेको छोडिसकेपछि फेरि अर्को मुद्दा ल्याएर चलाउनु भनेको चाहिँ यो चाहिँ मानव अधिकारको मुखी भएन भन्ने खालको दिएको छ क्या। यसरी गर्न मिल्दैन भन्ने दिएछ, कानुनले मिल्दैन भनेर दिएर नै उसलाई रिहा गर्नु भन्ने आदेश दिएको छ। कारवाही नै गर्नुपर्ने छ भने बाहिरै राखेर तारेकमा गर्नु भन्ने स्टाइलले जवाफ दिनु भनेपछि त
भनेपछि पूर्वाग्रहपूर्ण धरपकडहरू भयो भने चाहिँ न्यायालयले त्यस्तो कुरामा माफी दिन नसक्ने रहेछ।
हो।
न्यायालयले पनि पूर्वाग्रहका धरपकडलाई चाहिँ न्यायालयले एउटा खालको न्याय दिने रहेछ त्यसको विरुद्धमा
न्यायालय भन्ने त्यो न्यायिक मन प्रयोग गरेर कानुनकै व्याख्या गरेर न्यायालयले पूर्वाग्रहलाई पूर्वाग्रह हो कि होइन कुरा न्यायालयले भन्दो रहेछ।
भन्ने देखियो होइन?
रविको चाहिँ पूर्वाग्रह होइन भन्ने कुरा प्रमाणित भयो यसपछि त। किन पूर्वाग्रह भएकोलाई पूर्वाग्रह भनिसक्यो त अदालतले, पूर्वाग्रह भएकोलाई दुर्गा प्रसादको भनिसक्यो अदालतले। अदालतलाई मैले हिजो आजै फेसबुकमा बिहान लेखेर, हिजो राति गएर मैले लेखेर अदालतलाई के अरे धन्यवाद पनि दिएको छु मैले त्यहाँनिर, किनभने यस्तो शाही आयोगको विरुद्धमा निर्णय गर्ने अदालतले फेरि एकपटक साहसिक कदम राम्रो काम गरेको छ भन्ने एङ्गलबाट मैले सोचिरहेको छु। त्यसैले गर्दाखेरि न्यायालय छ, तर त्यही न्यायालयको विरुद्धमा रविहरू चाहिँ फेरि आफू चाहिँ न्यायालयले न्याय दिन्छ भन्ने, अरूलाई चाहिँ न्यायालयको विरुद्धमा बोल्न लगाउने काम जुन गरेको थियो पहिले, त्यसलाई के अरे तपाईँले हेर्नु भने रविका पक्षका मान्छेहरूको मुद्दा पनि छ नि त्यहाँ, अदालतलाई अपमान गरेको भन्ने मुद्दा चलिरहेको छ। अब यो हेर्नुभयो भने एउटा तर अस्ति स्वागत नेपालले भन्दै थियो अरे, मलाई थाहा थिएन, मैले हेरेको छैन, तपाईँले हेर्नु होला। न्यायाधीशले सोध्यो अरे क्या, जसले कम्बोडियामा पैसा छ भनेर आरोप लगाएको आधारमा तपाईँले पक्रिनु भयो, जसमाथि आरोप लगाएको छ उसको भनाइ चाहिँ के छ बुझेर आउनुभएको छ भनेर सोध्यो अरे क्या सरकारी वकिललाई। उसको भनाइ पनि त्यो राख्नु पऱ्यो नि त, कुन आधारमा तपाईँले ऊ चाहिँ कृत्य हो भन्नुभयो त? उहाँकोसँग पनि लिएर उहाँले यसरी कृत्य भन्नुभएकोले भने त्यहाँ त एक लाइन त हुनु पऱ्यो नि, त्यहाँ छैन। जसमाथि आरोप लगाएको छ उसले उसको भनाइ नै नराखेको एक मुद्दा कसरी आउँछ? ए भन्नुहोस् त, कति गम्भीर कुरा अदालतले गर्दै हेर्नुहोस् त। त्यसको लागि त के गर्नुहोस् त, कानुन नै बनाउनु पर्छ। अदालतलाई मेरो के अनुरोध छ भनेदेखि अब हामीले त कानुन सकिन्छ त्यति अध्ययन गरेको छैनौँ। यदि त्यसमा प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीलाई चाहिँ उनीहरूले बोलाउनु पाउने भन्ने अधिकारहरू भएको कानुन छैन भनेदेखि त्यस्तो कानुन बनाउनलाई एक दिन कुनै सर्वोच्च अदालतले कुनै बहाना पारेर केही कुनै उसमा मुद्दामा प्रधानमन्त्रीलाई पनि, देशको सर्वोच्च नेतालाई उसलाई पनि बयानमा बोलाउन सक्ने गरी कानुन बनाउनु भनेर निर्देशन जारी गर्नु पर्यो हजुर भनेर त पाइयो नि अदालतलाई, होइन? कहिले गर्ने त्यो त भन्ने कुरा। अनि न व्हाइट डेमोक्रेसी हुन्छ के कसो? व्हाइट डेमोक्रेसीको लागि त बालबाला प्रधानमन्त्रीलाई पनि अदालतमा ल्याएर बयान गराउन सक्ने अथवा प्रहरीले गएर बयान लिएर राख्नुपर्ने भनेपछि सोधेर मात्रै भएन हजुर, कानुन संशोधन गर्न पनि निर्देशन जारी गर्नु पर्यो भन्न पाइयो। अनि बल्ल नेपालमा व्हाइट डेमोक्रेसी छ भन्न सकिन्छ। गल्ती गरेको होला नगरे भने त्यो तपाईँले अदालतले फैसला गर्नु होला, वकिलहरू छन् त्यत्रो ऊ छन्, हामी त त्यो गल्ती गरेको नगरेको हामीले भन्ने अधिकार हामीलाई छँदै छैन। मलाई जुन अधिकार छ मलाई विश्लेषण गर्ने अधिकार छ, अनि यो पनि गरिदिए त हुन्थ्यो नि थप भन्ने मैले अनुरोध गरेँ। ठिक गरिनँ मैले यो? जनताले पनि भन्नु पऱ्यो।
डाक्टर साहब, यो एउटा दुर्गाको हकमा तपाईँले त्यो भन्नुभयो, तर यो एमालेलाई चाहिँ चुनौती हो। यो दुर्गाको बारेमा अदालतले जे निर्णय गर्यो, दुर्गा जसरी छुटे, यो एमालेलाई चुनौती हो, ओलीलाई नैतिक प्रश्न हो। दुर्गा प्रसाईको विषयमा ओलीले जे भनेका थिए, अहिले दुर्गा प्रसाईको रिहाई भइसकेपछि ओलीमाथि नैतिक प्रश्न खडा भयो, उनी किन राजीनामा गर्दैनन् भन्छन्।
त्यो फेरि
सामाजिक सञ्जालमा को को ओलो छ यस्तो
त्यो सबै फेरि अब विजय मिश्रले फेरि ओलीको समर्थनमा बोलो भनिहाल्छन् मान्छेले, हेर्नुहोस् तपाईँको मिडिया पनि भनिदिएको थिएँ। अरे बाबा दुईवटा केस फरक फरक हो। अहिले अदालत जिल्ला अदालतले 40,000 धौडी राखेर छोडेको त हो नि त, पहिले त
हो।
धौडी राखेर त मुद्दा त सकेको छैन नि त, सकेको त धौडी राखेर छोडेको हो त। सर्वोच्चले भनेको त तिमीहरूले त विष्णु के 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 भनेर जुन आरोप लगायो नि त्यो किस्ताबन्दीमा, यो चाहिँ तिमीहरूको नियत बस भनेर सर्वोच्चले रिहा गर छ भने पनि कारवाही गर्नु छ भने तारिकमा राखेर गर भनिदिइसक्यो त, भएन त। यति भइसकेपछि अब त्यो एमाले लगाएको आरोप जुन छ नि त्यसमा त उनी त तारिकमा छुट्या हो नि त, धौडी राखेर छुट्या हो नि त।
धरोटी राखेर छुटेका हुन्।
त्यो मुद्दा त फरक हो, यो अहिलेको सर्वोच्चको मुद्दा फरक हो। त्यसैले गर्दा के छ भने उसको मुखमा ताल त के ऊ लाग्यो अथवा उसलाई त्यो नैतिक प्रश्न आयो भन्ने कुरै छैन। मुद्दा फैसला भएर अदालतले केपी ओलीलाई पनि बयानमा बोलाएर अदालतले विदेश विभाग त्यो कम्बोडियाबाट प्रमाणहरू जुटाएर मागेर चिठी पठाउने कामहरू उताबाट माग्ने भनेर आदेश गराएर अदालतले त्यहाँबाट पनि प्रमाणहरू सोध्ने त्यो कम्पनीलाई भन्ने कुराहरू ल्याएर त्यो कम्पनीमा जो सेयर नेपाली अर्को पनि छ नि त, त्यो सेयरलाई पनि बोलाएर बयानमा ल्याउने भनेर। अब जस्तै म भोलि बयान दिन जाँदैछु हेर्नु, गाडीमा चढेको कारणले गर्दाखेरि जो चढेको छ उसलाई पनि बोलाउने भनेर बोलाएको पनि जान्न आँटेको हो, नत्र म किन जान्थेँ म। त्यसै गरेर तिनीहरूले ल्याउनु पऱ्यो, त्यहाँनिर ल्याएर सकिन्छ क्या। अदालतले हिम्मत गऱ्यो भने त सबको तर्सिन्छ, तर के गर्नु, किस्ताबन्दीमा अदालतले हिम्मत गरिरहेछ।
डाक्टर साहब, यो दुर्गाको प्रसङ्ग छोडेर अलिकति अहिलेको ओलीजीको भारत भ्रमणको सन्दर्भलाई अलिकति चर्चा गरौँ।
ओलीजीको भारत भ्रमण भएर हुने भएर फिक्स भयो।
होइन, यही हुने चर्चा छ, त्यही भन्दैछन् एमालेका नेता कार्यकर्ताहरू पुस 27 गते 4 दिने भ्रमण हुँदैछ भनेर लेखिरहेछन्।
अनि कसरी तपाईँले
आर्जु राणा भ्रमणको तारतम्य मिलाउन जानुभएको, उहाँलाई भेटै नदिकन मोदीजी विदेश उठिसक्नुभयो भन्ने कुरा छ। उहाँ रुँगेर मोदीजी फर्किन्जेल बस्ने अरे भन्ने आज सुन्नमा आइरहेछ। यो हदसम्मको भूमिकामा हुनुहुन्छ आर्जु राणा। भ्रमणको तारतम्य मिलाउन उहाँ परराष्ट्र मन्त्री आर्जु राणाले गरिराखेको भूमिका, अहिले त्यहाँ भएको गतिविधि दिल्लीमा, दिल्लीका गल्लीमा उहाँ चाहिँ हुर्मत भइरहेछ भन्ने सुनिन्छ। यस्तो खालको स्थितिमा परराष्ट्र मन्त्री एक्सर्साइज गर्दै हुनुहुन्छ। यता भ्रमणको तिथिमिति तय भयो भनेर एमालेका नेता कार्यकर्ताहरू स्ट्याटस हालिरहेछन्। भ्रमणको कुनै चाँजो पाँजो टुङ्गो न भारतले भनेको छ न नेपाल सरकारले भनेको छ। यस्तो स्थितिमा भारत भ्रमणको बारेमा हल्ला छ नेपालमा, ओलीजीको भारत भ्रमण कहिले हुन्छ, यस दिन हुन्छ, उस दिन हुन्छ भने यो भ्रमणको बारेमा तपाईँले कसरी लिनुभएको छ डाक्टर साहब?
सुन्न, कुनै कुनै सुन तपाईँलाई भन्दा कुनै कुनै पनि भनाइ कसले भन्ने कतिखेर भन्ने भन्ने कुटनीतिक मर्यादा हुन्छ क्या। कुटनीतिक म कुटनीति त्यो डिप्लोमेसीको बारेमा मैले पढाउनु पर्छ क्याम्पसमा, बुझ्नु भएन? कसले भन्ने कसरी भन्ने भनेको त्यसको मर्यादा हुन्छ। एउटा इक्जाम्पल दिउँ तपाईँलाई, केपी ओलीलाई निम्तो पहिले दिएकै छैन कसले? भारतले निम्तो आएको छ त? निम्तो सार्वजनिक भएकै छैन। छोरा पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भन्छन् क्या मान्छेहरूले।
उहाँले पनि एयरपोर्टमा चिनबाट फर्किने बित्तिकै उहाँले चाहिँ भारत भ्रमण हुँदैछ मेरो तयारी भन्नुभयो।
त्यही त तयारी त भिन्दै कुरा हो, डेट त भन्नुभएको थिएन नि त तपाईँ।
अहिले त डेटै सार्वजनिक छ नि त, एमालेका नेता कार्यकर्ताले गरेको।
त्यही त डेट, त्यही त महेश बस्नेतको हैसियत हो त त्यो। कुटनीतिक मर्यादा राख्नु पर्दैन। पहिले उसले निम्तो पठाउँछ अनि यहाँ फिक्स गर्छन् आर्जुले, त्यस पछाडि यति गते फिक्स हुने भयो भनेर त्यो त्यहाँ लेखेर चट्ट साइन गरिसकेपछि उनले हालिदिएको हुन्थ्यो। उसले अलिक बढी हतार गरेर हाल्दा के भन्छ अरे पख, यो त के देखिन्छ भने उसले जुन डेट माग्यो त्यही डेट दिनु बाध्य भयो भारत भन्ने देखिन्छ नि यसले त। भारतले भनेको छैन उसले हालिदिने, त्यो हालेको कारणले पनि मैले के भन्छ तपाईँलाई थाहा छ, पहिले यिनी गृहमन्त्री हुन्छन्, एउटा मिडियाले मलाई यही ठाउँमा है तपाईँ यही ठाउँमा गृहमन्त्री हुन्छन् भने कुनै पनि हालतमा यिनी गृहमन्त्री हुँदैनन् भनिदिएको थिएँ मैले, भएनन्। नभएपछि के कारण, मैले कारणहरू विस्तारमा भनिदिएको थिएँ। फेरि अब यहाँ आयो हेर्नुहोस् है, कति चौचौ लाग्यो क्या। फेसबुक उनले मात्रै चलाउँछन्, महेश बस्नेत मात्रै चलाउँछन् फेसबुक। पहिले प्रधानमन्त्रीले भारतको मोदीले त्यहाँ कुटनीतिक हेर्ने संस्थालाई भन्नु पऱ्यो, उनीहरूले डेट फिक्स गरेर भनिदिनु पऱ्यो। अनि त्यो पनि फेरि परराष्ट्र मन्त्रीलाई भन्छन्, परराष्ट्र मन्त्रीले भन्ने भयो क्या त्यो हैसियत। पहिले परराष्ट्र मन्त्रीलाई उछिनेर भनेपछि के हो थाहा छ? एक दिन तपाईँलाई घटना थाहा छ क्या, के प्रचण्ड इन्डिया गएको थिए, भाजपाको अध्यक्षलाई पार्टी कार्यालयमा गएर भेटे, त्यहाँबाट निक्लिएर एउटा नेपाली पत्रकारले अब तपाईँको के गर्दै हुन्छ, अब मेरो क्लाइमेक्स बाँकी छ भने होइन, टाइँ टाइँ फिस भयो नि त क्लाइमेक्स। क्लाइमेक्स भने के हो? मोदीलाई भेट्छ भने ए तैँले अगाडि नै तैँ यसो भने क्लाइमेक्स भन्ने, हाम्रो अध्यक्षलाई भ्यालु नदिने भनेर के भने भेटै दिएन। आधा घन्टा बाँकी थियो त्यो भेट गर्ने टाइम, आधा घन्टाभित्रमै एक फोन हानिदिएपछि त्यो क्यान्सल भयो। किनभनेदेखि त्यो क्लाइमेक्स मेरो बाँकी छ भनेर त्यो पार्टी कार्यालय अन्डर एस्टिमेट गर्यो प्रचण्डले भनेपछि त्यो ट्विस्ट भएर चेन्ज भयो। क्लाइमेक्स अहिलेसम्म बाँकी रहिरहेको छ, बिचरालाई बिजोक भयो होइन। तपाईँ हेर्नुहोस् न, लास्टमा के गर्यो, भैँसी ल्याउने काममा, गेरु वस्त्र लगाएर कुन मन्दिर जाने काममा पहिले काम गरेर आइज भन्ने हुन्छ क्या त्यो एउटा। पहिले काम गर, यो काम गर, हजुर म चाहिँ पनि गर्छु भनेर काम गरे बिचरा, गर्दैछन्, अहिले पनि काम गरेछन्। अनि के अरे चाहे
भेट दिनुहुन्छ भने चन्दन लाएर गेरु वस्त्र भए पनि लाउँछु भनेर गए, त्यति गर्दा पनि भएन।
लाउँछु गए भयो। अब यो सबै कुरा तपाईँले हेर्नुभयो भने म के भन्छु भनेदेखि यसरी छिटो अस्तिको तपाईँले घटना सुनिहाल्नु, मैले भनिहालेँ त्यो मेरो अप्ठ्यारो पर्दा सहयोग गर्ने मित्र भन्ने त होइन रहेछ त्यो गोपाल रिम के अरे त्यो के अरे के रिमालले विष्णु रिमालले बर्बाद गरिदिइहाल्यो एकपल्ट। अब यस्तै यस्तै गरेर यस्तै यस्तै सल्लाहकार र यस्तै यस्तै हनुमानहरूलाई तपाईँ राख्नुभयो भने केपी बा एउटा सञ्चार मन्त्री हुँदा भन्छ सुलेमानी बनाइदिएला है भनेर सञ्चार मन्त्रीको हैसियतले भाषण गर्दा भन्छन् के, जे बोले पनि हुन्छ भनेर मान्छेहरू हेर्नुहोस्। त्यो के अरे गोकुल बास्कोटा भन्ने एउटा थियो होइन। अब तपाईँले यो सबै हेरिसके म के देख्छु भन्दाखेरि म पनि कहिलेकाहीँ टिभी हेर्छु क्या, तिनीहरूले बोलेको यसो सुन्छु, ओहो नपाउनेले ममा पायो बोक्रा छोडाएर खाएको स्टाइलले, चाहे त्यो गोकुल बास्कोटा होस् चाहे महेश बस्नेत हो, त्यसरी लेखिरहेको हुन्छ, राखिरहेका हुन्छन्। त्यसले के हुन्छ भने कुटनीतिक मर्यादा त्यो सुलेमानी बनाइदेला है भन्नुपर्छ, त्यो कुटनीतिक मर्यादा हो
अब भारतमा आर्जुलाई प्रधानमन्त्री मोदीले या अनि मोदीको क्याबिनेटका अरू सदस्यहरूले नै आर्जु राणालाई भेट दिएनन् भन्ने खालको समाचार बाहिर आएको छ। डाक्टर साहब के भन्नुहुन्छ, आर्जु राणा त्यो हदसम्म किन त्यहाँ जानुभएको छ र किन भ्रमणमा हुनुहुन्छ?
के होइन। त्यो त जुन गोष्ठीमा गएको हो नि, सुन्नु, आर्जु राणा त्यहाँ गोष्ठीमा गएको हो नि त, गोष्ठीमा हिजो भाग लिइसक्यो नि त।
यो कस्तो कस्तो खालको कुटनीति हो आर्जु राणाको?
गोष्ठीमा भेट्न के आर्जु राणा प्रधानमन्त्रीलाई भेट्न गएको हो नि त्यहाँ थोरै, आर्जु राणा गोष्ठीमा गएको, प्रधानमन्त्रीलाई अस्ति भेटेर भइसक्यो नि, किन गोष्ठीमा गएको, गोष्ठीमा आफ्नो कुरा राख्न गएको, अब गोष्ठीमा राखिसक्नु कुरा। अब तपाईँले के भन्नुहुन्छ भनेदेखि आर्जु राणा गइन्, त्यस पछाडि उनले निम्तो दिन्, त्यो निम्तो पछाडि फेरि केपी ओली र मोदी बिचमा अन्तर्राष्ट्रिय मञ्चमा भेट भइसकेको छ, भइसक्यो नि त्यस पछाडि। अब फेरि उसले गएर निम्तो मलाई बोलाइदिनु भन्नु पर्ने पर्दैन, आवश्यक छैन नि।
र त यो भ्रमण के हुन्छ तपाईँको विचारमा? के भ्रमण सम्भव छैन भन्ने कुरा हो तपाईँको?
यो के भन्छ तपाईँले भ्रमण असम्भव त हुँदै हुँदैन। मैले के देखेको छु भने नि, भारतलाई कुनै एउटा यस्तो गर्नु चाहिएको छ, जस्तो तपाईँलाई बताइदिन्छु, धेरै चौचौ गरेर लोकेन्द्र चन्द राष्ट्रवादी भएर लोकेन्द्र चन्द भनेर उसलाई प्रधानमन्त्री भएको बेलामा एउटा कुन चाहिँ नदीको पनि उसले सम्झौता गरिदियो क्या भारतले। देखिस्, वामदेवलाई उप प्रधानमन्त्री बनाएर, वामदेव धेरै विरोध गर्थ्यो क्या भारतको, उप प्रधानमन्त्री बनाएर त्यसलाई पनि त्यसमा साइन गर्न लगाइदिएछ क्या, देखिस् यी लगाइदिएँ मैले भने भारतले नि इक्राएको। अब भारतको विरोध गरेर उसले भन्नु नि त तिमीले पनि साइन गरेछ नि त्यहाँनिर, तिमी चाहिँ कुन दुधले चोखो हो र भने वामदेवलाई भन्न पाइयो नि त। कोही विरोधी छ भने त्यसलाई पनि अनेक बहाना गरेर अनेक टेक्निक लगाएर पदमा पुर्याइदिएर भए पनि, ठुलो पद दिलाइदिएर भए पनि उसलाई त्यो साइन गर्न लगाएको अवस्थाहरू छ भारतले। केपी ओलीलाई पनि के गरे, नाङ्लो ठटाएर हात्ती तर्साउने काम गरे। मैले भनिहालेँ लक्की विष्टले त्यो भन्नु मतलब नाङ्लो ठटाएर हात्ती तर्साउने भनेपछि केपी ओली लोथ हुन्, डराउन्, तर्स्युन्, धम्काएको काम लागोस् र हामीले जहाँ साइन गर्नु भन्छ त्यहाँ साइन गरोस् भन्ने पार्नको लागि ड्रामेटिकल ढङ्गले उनीहरूले पोलिसी खेल्दैछ। अब यो बुझेका छैनन् 25 गते पुस भनिदिए महेश बस्नेतले। अब महेश बस्नेतलाई केपी ओलीले आफै लेख्न लगाएका हुन् अथवा महेश बस्नेतले बाटो भएर सुने, यहाँ कहिलेकाहीँ ड्राइभरले सुन्छ नि त्यो साउ के अरे गाडीमा बस्ने मेन हाकिमको कुरा, अनि उसले चाहिँ बाहिर चिया गफमा गएर सुनाउँछ नि त, त्यहाँ कुरा यस्तो भइरहेको थियो भनेर। त्यस्तै कतै सुनेर उसले सुनाएको भए भिन्दै कुरा हो महेश बस्नेतले। अब महेश बस्नेतलाई ड्राइभरसँग मैले तुलना गर्न मिलेन, हेर्नुहोस् त्यो त ठुलो मान्छे होइन र भन्नु त। तर त्यो गर्ने हो त कुटनीतिक मर्यादा। बालेनसँग धम्काएको जस्तो हो त्यो होइन नि। बालेनसँग कुरा गर्नु त्यो पँधेराको गफ गरे जस्तो हो तिमीहरूको, तर त्यो कुटनीतिक मर्यादा त्यस्तो भएन। सिक, भविष्यमा गृहमन्त्री हुनु छ भनेदेखि कुटनीतिक मर्यादाको भाषा बोल्न सिक, कुन बेला कसले सार्वजनिक गर्नुपर्छ पनि बोल्न सिक, होइन भने कहिले गृहमन्त्री हुन पाउँदैन है भन्नु त पाइयो नि त।
डाक्टर साहब, यो एउटा सन्दर्भ। अर्को, ओलीजी सरकार ढल्दैन, सरकार मजबुत छ, समीकरण अझ बलियो बनेर जान्छ, 84सम्म काङ्ग्रेस एमालेको समीकरण यथावत रहन्छ भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ।
अनि भएको एग्रिमेन्टै त्यही छ। अनिखेर
अब एग्रिमेन्ट त्यो छ, तर त्यो एग्रिमेन्टले काम गर्दैन। छिमेकी ओलीसँग असन्तुष्ट छन्, चिनले पनि बोलाइदेऊ कि बोलाइदेऊ भनेर चाहिँ बोलाइदियो, भर परेको छैन। दक्षिणका छिमेकीले त निमन्त्रणा समेत दिएको छैन, ओलीले गरी खाँदैनन् भन्ने खालको कुरा एकातिर छ। किन खाँदैनन्, दुईटा छिमेकी मात्रै हुन् र अमेरिका पनि छ नि भन्ने खालको अर्को तर्क गर्ने मान्छे पनि छन्। यो कस्तो स्थिति हो डाक्टर साहब?
तपाईँ एउटा घटना सुन्नु, यसलाई तपाईँलाई यसको घटना तपाईँलाई म सुन्न के, यसको लागि चाहिँ मैले तपाईँलाई उपेन्द्र यादवको इक्जाम्पल सापट लिनुपर्ने हुन्छ, अनि मान्छे बुझ्छन् बल्ल।
अहिले ओलीको कार्यकाल कस्तो हो, यो समीकरणको स्थिति के हो?
उपेन्द्र यादवलाई भारतले मलजल गरेर गरेर बढायो बढायो फेरि आन्दोलन यत्रो भयो। भरे उपेन्द्र यादव के गर्यो भनेदेखि भारतलाई मन पराउनु, भारतसँग झगडा गर्न थाल्यो। ए यसले त हामीसँग झगडा गर्यो, यसलाई सल्टाइदेऊ न तिमीहरूले भनेर त्यो पकेटमारले हुन्छ नि, यो बाटोभरि एउटालाई देखाएको हुन्छ, पैसा लिन्छ, अर्कोलाई जिम्मा लाउँछ क्या पकेटमारले, अर्को एरियाको पकेटमार अर्को हुन्छ। अब यो मेरो एरियाको रहेन, यो यसले मलाई उ गर्न थाल्यो, लग्दिएला चाइनाले भनेर डर भयो, त्यसैले तिमीले यसलाई सल्टाउ त भनेर अमेरिकाको पछाडि जिम्मा लगायो, तिमीहरूले अब यसलाई डिल तिमीले गर भनेर छोडिदियो भारतले दिक्क लगाएर। अनि अमेरिकाले डिल गर्न थाल्यो, उसलाई डिल गर्न थाल्यो, गर्न थाल्यो, गर्न थाल्यो, लास्टमा गएर किन छोरा फेरि गएर भारततिर गएर के के गरेर, के चाइनातिर गएर के के गर्न थाल्यो, लास्टमा चाइनाको पोल्टोमा गइहाले उपेन्द्र यादव है, किन अब बचाउनु सकेन नि त्यहाँनिर, त्यस्तो भयो। सेम केस केपी ओलीलाई पनि हो, अब तपाईँलाई बताइदिन्छु, सेम केस केपी ओलीलाई के भने हामीले महाकाली सन्धि पनि गर्न लगायौँ हेर बाबु, यसो गर्न लाग्यो उसो गरेर जे पनि गरेर अरुण थर्ड पनि हामीले उद्घाटन गर्न लाग्यौँ मान्छेलाई सिल्ने होइन, बटन दाबेर हाम्रै भनिरहेको थियौँ। यो कुनै पनि बेला चाइनातिर लाग्ने भयो, उताको पनि काम गर्छ यता पनि काम गर्छ, तिमीले जिम्मा ल्याऊ भनेर उसले हामीले गऱ्यो भने यसले फेरि बिच्किन्छ उ गर्छ, तिमी जिम्मा ल्याऊ भनेर उसले अमेरिकालाई जिम्मा लगाइदिएको। भारतले केपी ओलीलाई अमेरिकालाई जिम्मा लगाइदियो। हेर्नुहोस् है, जसरी उपेन्द्र यादव जिम्मा लगाएको थियो, अमेरिकाले टेकल गर्दै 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 अहिले सरकारमा पुर्याएको अमेरिकाले हो, हेर्नुहोस्। तर उसले जुन उद्देश्यले पुऱ्याएको त्यो अमेरिकाको उद्देश्य पुरा नभयो भने के गर्छ अमेरिकालाई? है तिमीले जिम्मा लगाएको मान्छे त दोधारे मान्छे पो रहेछ त, चाइनासँग गएर बिआरआई गरेर आएको भन्छ, त्यो नगर न भनेको। अनि मैले होइन त्यत्तिकै कागज मात्रै गरिदिएको हो, म तपाईँको पक्षमा छु भनेर भने पनि पत्यारो छैन, यस्तो गरिरहेछ के हो के हो भनेर अब के गर्ने, तिमीले जिम्मा ल्याऊ भनेर अहिले भारतलाई उसले जिम्मा लगाइदिएको अवस्था छ। अब भारत के छ भने यसलाई बरु हटाएर भए पनि, देउवालाई प्रधानमन्त्री बनाएर भए पनि, गृहमन्त्री अर्थमन्त्री बरु एमालेलाई दिएर भए पनि, अथवा त्यही तपाईँ रवि लामिछानेलाई गृहमन्त्री बनाएर भए पनि अर्को नाटक चाहिँ रच्नु पर्यो भन्ने कसरतमा भारत पुगेको छ। हेर्नुहोस् है, त्यसको लक्की विष्टले दिएको टाइम म जसलाई जुन अराएको छ भारतको मोदीले भनौँ न, त्यो अराएको काम त्यो टाइमभित्रमा पुरा गर्न सक्यो भने त्यसले किन मोदीले अराउने सबै काम पुरा हुने भए त यहाँ के के भइसक्यो उहिले हुँदैन थियो, संविधान जारी हुँदैन थियो नि नेपालमा त। मोदीले परराष्ट्र सचिवलाई अराएर पठाएको त गर्न सकेन, नेपाल संविधान जारी भएको होइन, थाहा छ नि तपाईँलाई। त्यसले मोदीले अराएको कुरा लक्की विष्टले ड्राइभरले सुने जस्तो काहीँ सुन्यो, तपाईँलाई सुनाइदिइहाल्यो, त्यहाँ आउट भएको छ। अब त्यो मोदीले अराएको डेटसम्म मोदी छट्केर हिँड्छ, त्यो डेटमा उसले सकिनँ बाबा, मैले सकिनँ भने उसले तुम शरणम गऱ्यो भने अनि त्यस पछाडि केपी ओलीलाई बोलाइन्छ भारतमा। अनि यही केपी ओलीले बरु यसलाई अलिकति नथी लगाएर भए पनि साधेर भए पनि आफ्नो काम गराउनु पर्यो। महाकालीको सम्झना गराएर अलिकति मलको खिरपुरी खुवाएर महाकाली पनि गर्नुभयो, अरुण तेस्रो पनि गर्नुभयो। अब कोशी हाइड्याम के छ ल भन्नुहोस् भनेर कोशी हाइड्याम गराउनलाई लोथ बनाएको पनि हुनसक्छ। यस्तै त हो नि कुरा। अब थोरै सिद्धान्त मन परेर देश मन परेर भारतले यहाँ म गर्ने हो र उसलाई चाहिने नदी हो। अब कोशी हाइड्याम चाहिएको छ, कोशी हाइड्याम गरिदिनको लागि केपी ओली तयार भयो भने सत्ताको आयु बढ्छ, भएनन् भनेदेखि राष्ट्रवादी नेता रहेछन् केपी ओली भन्नुपर्ने हुन्छ, हामीले सत्ताबाट गए पनि जाउँ भनेर। बिपीलाई 18 महिनामा चैट गरिदियो, भारतले नभनिकन चैट गरे हो त महेन्द्रले। भारतसँग रिसाए, भारतसँग आँखा जुदाउन थाल्यो, बिपीलाई चैट गरिदियो।
डाक्टर साहब, एउटा कुरा मान्छेहरू के भन्दैछन् भने चीन र भारत नेपालको सन्दर्भमा राजनीतिक समझदारीमा, नेपालको सन्दर्भमा मात्रै नभएर आर्थिक विकासको सन्दर्भमा चीन र भारत एउटा समझदारीमा आइपुगेका छन्, राजनीतिक रूपमा पनि आर्थिक रूपमा वाणिज्य समग्र रूपमा। त्यसकारणले अब नेपालमा पनि परिवर्तनको स्थिति हुन्छ। ओलीलाई नबोलाउनुको कारण भनेको चाहिँ यो पनि हो, किनभने ओली चाहिँ अब अमेरिकी भूमिकाबाट प्रधानमन्त्री बनेको हुनाले दुईटा छिमेकी एक ठाउँ आइसकेपछि किन यिनलाई गनिरहने भन्ने ठाउँमा अमेरिकालाई डोमिनेट गर्नका लागि पनि यो काम भइरहेछ भन्छन् मान्छेहरू।
हो तपाईँ यसको लागि के हुन्छ त?
बताइदिनुहोस् त डाक्टर साहब, के हो स्थिति? त्यस्तो हो चीन र भारत अमेरिकी
अहिलेको सुन्न, चीन र भारत मिले पनि अहिलेको अङ्कगणितले उनीहरूले अमेरिकाको विरुद्धमा बहुमत पुर्याउन सक्दैनन्।
यसो छुन सक्ने स्थिति त छैन।
त्यही त भने मैले त भनिहालेँ तपाईँलाई, तपाईँले भनेको कुरा सही हो, तर 2+1 को रणनीति तपाईँले भन्नुभएको 2+1 को रणनीतिमा गएको भारत र चाइनाले नेपालको अहिलेको केमिस्ट्री छ नि जस अङ्कगणित, त्यो अङ्कगणित अनुसार 2+1 को रणनीतिक मान्नेहरूलाई बिचको एउटा बहुमत पुर्याएर सरकार ल्याउन सक्ने अवस्था छैन। त्यही भएर उनीहरूले, नत्र तपाईँले फेरि विचार गर्नुहोला, भारतले चाहिँ चीनलाई साथ लिएर चीन यहाँ पेल्नु भन्ने पनि होइन, भारतलाई अमेरिकाले धेरै दुःख दिन थालेपछि अमेरिकाको जुन छ नि कूटनीतिक टेक्निकहरू त्यसमाथि पनि भारतले आँखा जुदाउन थालेपछि अमेरिका भारतप्रति रुष्ट भएको छ, भारतभन्दा पनि मोदीप्रति रुष्ट भएको छ मोदीको टेक्निकले गर्दाखेरि। अनि त्यो भएर मोदी बाध्य भएर के मलाई अमेरिकाले कुनै पनि बेला गोपी क्याच गर्न सक्छ, तिमीले चाहिँ जस्तै पहिलो चुनाव पनि गरिदियो, पाकिस्तानमा यसो युद्ध गरेर जस्तो गर्ने, एउटा मान्छे झर्छ त्यसलाई लिएर आउनु अनि भोट दिइहाल्छन् भनेर त्यो सबै चिम्लिएको चाइनाले हो। दोस्रो झन्डै हारिसकेको थियो हेर्नुहोस्, अमेरिकाले मलाई हराउन आँट्यो भने त त्यहाँ विश्लेषक हेर्नु त त्यहाँको मोदीका विश्लेषकहरू के भन्छन्, अमेरिकाले हराउनको लागि नाइटोदेखि बल लगाएको थियो, चाइनाले सहयोग गरेर भन्दैन, तर चाइनाले फेरि त्यही राष्ट्रियताको कुरा उठाइदिएर चाइनिजसँग मैसँग झगडा गर न भनिदियो, मसँग झगडा गरेर यस्तो गर अनिखेर त मेरो विरुद्धमा बोल अनि भोट आइहाल्छ नि भनेर उसको विरुद्धमा बोल्न लगाएर ल भोट त आयो अब चाहिँ गाली नगर है फेरि भनेर उसले फेरि होइन त्यो भन्ने त्यस्तो यो त राजनीति हेर्नुहोस् न, साम दाम दण्ड भेद। तर जतिसुकै नाटक गरे पनि म विजय मिश्रले यो नाटक भन्दैछु, मोदीलाई कसरी बेला बेला जिताउँछन् चाइनिजहरूले, कहिले पाकिस्तानमाथि हान्न लगाएर, कहिले आफैलाई हान्न लगाएर होइन चाइनामा, यो सबै राजनीति भइरहेछ हेर्नुहोस्। अब यो सबै कुरामा हामीले भन्दा हाम्रो लेभलभन्दा माथि कुरा हो क्या यो त फेरि। अनि तपाईँ भन्छ नेपालको मायाको लागि यिनीहरूले गरे हो, नेपाल दुई ढुङ्गा बिचको तरुल भनेर त कसले भनिसक्यो, पृथ्वीनारायण शाहले भनिसक्यो
जस्तो होइन, अहिलेको सन्दर्भमा अमेरिकालाई डोमिनेट गर्नका लागि नै ओलीलाई नबोलाइएको हो भन्छन्। अमेरिकासँग ओली सरकारलाई जोडेर मान्छेले त्यसरी विश्लेषण गर्ने केही भारतीय बुद्धिजीवीहरूको पनि यो खालको आशयमा अभिव्यक्तिहरू आएको देखियो।
हो। त्यही आएको, त्यही भएर त तर उनीहरूको भाग्दै धान पुरा सक्दैन मोदीले अब यहाँ, किनभने मोदी अलि लोभी भयो क्या, यहाँको मान्छेलाई पैसा चाहिन्छ प्रोजेक्ट, काङ्ग्रेस आएको हुँदा वार वार पैसा दिन्थ्यो, मोदीले नेपालमा रहेको पैसा आधा घटाइदिए।
कर्मचारी पनि घटाइदिए, नेपालमा पनि धेरैको ओठतालु सुको भन्छन्।
त्यही त हो, त्यही त त्यो जो जो अहिले तपाईँले हेर्नुभयो भने त्यो धेरैको त्यो हटाइदिएछन्। अब त्यो
डाक्टर साहब, एउटा कुरा भन्नुहोस् त, त्यसो हो भने गणित पुग्दैन भनेर के अब यही समीकरण अगाडि गइरहन्छ या यसमा अब अदल बदल अरू प्रचण्डका प्रतिपक्षका छरछिमेकीका खेलले काम गर्छ?
त्यो त्यो त्योभन्दा एक समाज हिसाब जोड घटाउ नगर्नु, किन जोड घटाउ पुग्दैन मैले भनिसकेँ, अब जोड घटाउतिर नलाग्नु हामी, त्योभन्दा माथि स्टेप मध्यावधि गर्नलाई कुनै दुर्घटना गराउनु पर्यो, मध्यावधि जाने कुनै रणनीति जेसुकै होस्, दुर्घटना गराउँ अथवा पैसा दिएर तिमीहरू मध्यावधि जाउनु भनेर सबैलाई मिलाउँ।
नलागौँ।
संविधान संशोधन गर्ने बहानामा संविधानमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने राखिदिन लगाएर
त्यसको मतलब अहिलेको यो जनादेशलाई गोपीक्यास गरेर अर्को नयाँ ताजा जनादेशमा जाने।
हो न जानुपर्छ, नत्र 2+1 को रणनीति सफल हुँदैन। ल यति कुरा बुझ्नु। अब यो जनादेशमा 2+1 को के अरे रणनीतिले धमिलो पानीमा माछा मार्नै सक्दैन, बुझ्नु होइन? त्यो अमेरिकाले जे गर्यो त्यही भइरहेछ। भनेपछि उसले के गर्नु पर्यो त? यो जनमतलाई गोपी क्याच गरेर सत्ता परिवर्तन गर्नु पर्यो, 2+1 रणनीति तयार हुनु पर्यो। त्यही भएर भन्दैछु म, कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङ आउन पनि सक्छ, अथवा होइन कार्यकारी राष्ट्रपतिको पनि संविधानमा संशोधन गर्ने गरी, संविधानमा संशोधन भएकोले त अब त्यो संशोधित संविधान अनुसार चुनाव गराउनु परेन, अनि त्यसो मध्यावधि हुने भयो नि त।
पात्रै संविधान संशोधन गर्न त एकजना पात्राको नामै सार्वजनिक गरेको छ, पर्दा पछाडि कल्याण श्रेष्ठको नामै आएको हो नि त।
त्यही त हो। भनिसकेपछि हो आएको छ। तपाईँले त्यो त अहिले भने उहिले कतिपल्ट दाउरा सिरा सिकायो त्यो त ढुडी परिछ होला बिचरा। म त अहिले भने उहिले
अब यहाँ त्यसको मतलब दुई तिन मोडलमा अब विषय अगाडि जान्छ होइन डाक्टर साहब? अझ माथिल्लो एउटा ताजा जनादेशमा जाने, यो जनादेशलाई गोपीक्यास गर्ने, अर्को खिलाराज मोडलमा जाने, किन न्यायाधीश र सम्भावित न्यायाधीश प्रधान न्यायाधीश बोलेको पनि सुनियो होइन, बोलेको सुनियो नि त, त्यहाँ पनि राम्रो सङ्केत छ।
सुन्नु न, कल्याण श्रेष्ठ त्यही त,
भनेपछि अब एउटा खिलाराज मोडल, अर्को गोपी क्यासवाला ताजा जनादेशमा जाने, त्योभन्दा अर्को पनि छ डाक्टर साहब केही?
त्यसमा त छ नि। तपाईँले के अरे त्यो दुइटै भइसकेपछि लास्टमा बरु यही संसदभित्रै भारतले के गर्छ, उसले के यसो गर्न आँट्यो भनेपछि अलि बचाउन त भनेर केपीहरूलाई तिमीलाई धेरै भारतले विरोध गर्यो, मोदीले कति भन्यो भने टेरेन, यसो गर नि त, देउवालाई प्रधानमन्त्री छोडिदियो, तिमीहरू चाहिँ अर्थमन्त्री गृहमन्त्री राखिदेऊ, यसरी मिलाएर जाऊ नि त भने त्यही अमेरिकाले फेरि सुझाव दियो भनेदेखि अनि लास्टमा मर्ता क्या नै कर्ता भन्ने हुन्छ नि मान्छेले, लास्टमा के भन्नु उपाय छैन कि भनेपछि आफ्नो पार्टी त सरकारमा रहिरहोस् भनेर त्यो पनि गर्न सक्छन्। तर केपी ओलीले फेरि क्षुद्र छिमेकी छैन भने हिम्मत गरेर बोल्ने, सिंहमेव जयते कि सत्यमेव जयते भनेर हिम्मत गरेर बोल्ने, तर फेरि डराएर चुच्चे नक्सा भएको किताब छाप्न नदिने, के अरे बाँड्न नदिने, दुइटै छ नि त्यो।
दुइटै छ, दुई तिनवटै प्रवृत्ति र चरित्र देखा परे,
त्यो भनेको कर्कलो पातमा रहेको पानी जस्तै हो। कर्कलका पातको पानीको हावामा कता कता ढल्किने थाहा हुन्छ। अनि उनी अहिले कर्कलोको पातमा रहेको पानी जस्तै भएका छन्, पानीको डिलको कताको हावा के चल्छ अनि त्यसलाई हामीले यो भन्छ भन्ने भन्नै सक्दैन त्यो त ज्योतिषले भन्दा, किन उसको दिनैपछि मन घुमिरहेको हुन्छ। स्वर्गमा पनि नर्कमा पनि सँगसँगै जान्छु भन्ने मान्छेलाई भोलिपल्ट हटाइदिए
तर स्थिरता स्थायित्व भनेर जुन समीकरण बन्यो त्यो चाहिँ सम्भावना देखिएन होइन डाक्टर साहब?
छैन, त्यो त छैन। र प्रत्येक दिन म त अहिले भन्छु सरकार ढल्दैन भनेर लेख्न त लेखेका छन्, तर भित्र क्या हो क्या हो भन्ने कुरा चाहिँ एमालेलाई प्रष्ट लागेको छ, एमाले त्यसमा चाहिँ छ। तर तपाईँले के देख्नुहुन्छ भनेदेखि काङ्ग्रेसलाई पनि बाध्य छ क्या, काङ्ग्रेस पनि त्यहाँनिर गुट गुट भएकोले शेरबहादुर देउवालाई के छ अरे सजिलै मिलाइभरि छिटो मलाई प्रधानमन्त्री हुनु पाएदेखि 7पल्ट पुगेको जुन चिनाव छ, एकपल्ट प्रधानमन्त्री भएर अर्कोपल्ट लास्टमा राष्ट्रपति भएर खान पाएदेखि मेरो पनि पुग्थ्यो भन्ने उसलाई छ शेरबहादुर देउवालाई। अब तपाईँले गिरिजाप्रसाद कोइरालालाई सुजाता कोइराला प्रधानमन्त्री बनाउने इच्छा थियो भनेदेखि शेरबहादुर देउवालाई आर्जु देउवालाई प्रधानमन्त्री बनाउने इच्छा छैन होला, कसैले पत्याउँछ छैन भन्दाखेरि समय आउँदैछ। आर्जु देउवाले बायोडाटा बनाइरहेछन् हेर्नुहोस् प्रधानमन्त्री हुनको लागि। यसो हेर्नुभयो भने जहाँ जहाँ जे कुरा गर्न गयो सक्सेस भइरहेछ।
ओलीले भनेका पनि छन् म महिला प्रधानमन्त्री बनाउँछु अब भनिरहेछन् ओली।
उसले भनेको त विद्यादेवी भण्डारी हो, तर यो संविधानले त अहिलेको केमिस्ट्रीले बन्दैन। अहिलेको संसदको प्रतिनिधि हेर्दाखेरि चाहिँ आर्जु देउवाको चाहिँ बन्ने सम्भावना छ, तर आर्जु देउवा यो 84 भित्र बन्न चाहन्नन् उनी। त्यस पछाडि उनको पालो बिस्तारै आउला पछाडि, किनभने कुनै कुनै हतार गर्नु होइन, पहिले बेस राम्रो बनाउनुपर्छ। तलको जग राम्रो नबनाएको माथि राम्रो भारी घर बनायो भने के हुन्छ, लड्छ। जग बनाउनुतिर लागेको छन् उनले। प्रधानमन्त्री हुनको लागि बेस लाइन जुन हुनुपर्छ त्यो तल्लोको हो। अन्तर्राष्ट्रिय त उनले कोरम पुऱ्याइसकेका छन्, राष्ट्रिय स्तरमा केही कुरा तलमाथि छ त्यसलाई बनाउनु बाँकी छ। हेर्नुहोस् अब त्यो आफ्नै स्तरमा उनले गरिरहेको होलान्। हामी त के भन्छ को हुन्छ महिला प्रधानमन्त्री भनेर सोच्दाखेरि उनको नाउँ ट्याट्ट अगाडि अनुहार अहिले आउनु थालेछ नि त अनुहार। तपाईँले को हुन्छ नेपालको भविष्य प्रधानमन्त्री भनेर स्याम्पलिङ गर्नुहोस् यो बाटोमा, तपाईँ न्यु रोडमा गएर मान्छेले 50% भन्दा बढीले आर्जु देउवा भन्दैन भने मलाई भन्नु भयो भने चाहिँ को हुन्छ भनेर भन्नु हुँदैन भन्ला नि उनीहरूले होइन। भएनै भने चाहिँ को हुन्छ त भन्दाखेरि त्यो त आर्जु देउवा हो भन्छ मान्छेले। अनि त्यसो भएछ पब्लिकले पनि त्यही गेस गर्दैछन्। अब म विजय मिश्रको इन्टरभ्यू सुने, त्यही भएर आर्जु देउवा भन्दैन नि तिनीहरूले।
तिनीहरू त आफ्नै पनि विवेक प्रयोग गर्छ नि त। तर यो के छ भने तपाईँले हेर्नुभयो भने सुदूरपश्चिमलाई मौका दियो भने 5 पटक प्रधानमन्त्री पनि भएर देखाइदिए। क्रिकेट पनि सुदूरपश्चिमले हेर्नुहोस् त, अहिले अघि पहिलो ओभरमै दुईवटा छक्का हानिदिइसकेको थिएँ। मैले भन्न खोजेको के, मौका पायो भने चौका हान्छन् मान्छेले, मौकामा चौका हान्छ भने उसले छक्का हानिदियो झन्, हेर्नु त कति ठुलो कुरा छ नि त त्यहाँनिर। यी कुराहरूलाई विश्लेषण गर्दा के दिन्छ भने नवराज लम्साल, डाक्टर नवराज लम्साल पत्रकार हुन् नि होइन, उनले मदन पुरस्कार पनि पाएका छन् नि होइन।
हो,
उनले एक दिन त्यो पश्चिमतिर गएर भाषण गरेर के भने थाहा छ, यहाँबाट काठमाडौँ चाहिँ दुर्गममा छ भने पार्नुहोस् न तपाईँहरू भन्थ्यो क्या, काठमाडौँ चाहिँ दुर्गममा छ भन्ने पार्नु पऱ्यो। त्यसरी अगाडि बढ्नु, स्थानीयतालाई प्रयोग गर्नु भने क्रिकेट देखाइदियो अहिले मान्छेहरू पूर्व, म त्यहाँ क्रिकेट किर्तिपुरमा पढाउँछु हेर्नुहोस्, सुदूरपूर्वका मान्छेहरू पुरै परिवारै सहित त्यहाँ आएका छन्। मान्छेले यति छ नि त भिड देखिन्छ नि, मान्छेहरूको बोली सुनि शब्द सुनिहालिन्छ यो पूर्व सुदूर के अरे पश्चिमको हुन् भनेर टोनले आवाजले आउँछ नि त। भनेपछि कत्रो हेर्नु त, पृथ्वीनारायण शाहलाई एकीकरण गर्न रायोको साग पनि उपहार दिएका थिए अरे मान्छेले, 1 रुपियाँ 2 रुपियाँ, तरकारी छ भने तरकारी, अन्न छ भने अन्न, दाल छ भने दाल जस्तो गरेर यो सुदूरपश्चिममा जिताउनलाई त्यहाँको मान्छे त्यसरी भिडेर लागेको छन्। शेरबहादुर देउवा त्यसैले पटक पटक जितेको हो नि, कहिले पनि हारेको छैन नि शेरबहादुर देउवा। सुदूरपश्चिमले के भने हाम्रो नाक राख्नुपर्छ, जसले 5 पटक प्रधानमन्त्री बनायो, अब जब 2 पटक बाँकी छ एकपल्ट धक्का लगाइदिनु हुँदैन, भइहाल्छ नि त त्यहाँनिर। सुदूरपश्चिम त्यसै अब क्रिकेटको नाम चमाएछ, त्यही क्रिकेटको खेलाडीहरूले समापन बेलामा यताउता गरेर शेरबहादुर देउवालाई गएर भेटेर यताउता गरेर हाम्रो नेता शेरबहादुर दाई भनेर भनिदियो भने त सक्यो नि कुरो त्यहाँनिर। अब त्यसो भएपछि फाइदा कसले लिने भयो त्यसबाट भन्दाखेरि घुमिफिरी सुरुवात त कसले गरेको, बाटै बाटो बनाएको छु भनेको नि उसले शेरबहादुर देउवाले। सुदूरपश्चिममा बाटै बाटो छ। म पहिलो पटक दार्चुला जाँदाखेरि म हेर्नुहोस् महेन्द्रनगर हुँदै त्यो प्रेसको दुईवटा गाडीलाई अनुमति दिएको रहेछ, उताबाट धारचुला पिथौरागढ हुँदै धारचुलाबाट दार्चुला गएको। अब अहिले हेर्नुहोस् त शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि सिधै छ बाटो, अहिले कति आनन्द, डडेलधुरा हुँदै चट्ट आनन्द बैतडी हुँदै जानुहोस्, रमाइलो गर्दै उता जानै पर्दैन अब भने गरेका छन्। त्यही भएर पनि देखिहाल्यो नि, म अवसर दिएँ भने चौका हान्छन् भने मात्रै छक्का हानिदिएँ।
त्यो हो डाक्टर साहब। अवसर पाए सुदूरपश्चिम मात्रै होइन, सुदूरपूर्व, मध्यपूर्व, सबै उत्तर पूर्व सबैले हानेका छन्। तर यहाँ चाहिँ खेलो के हुन्छ, अबको राजनीतिक खेलोमेलो कतातिर भन्ने कुरामा डाक्टर साहबले ताजा जनादेश भन्नुभयो।
अब सुरु तपाईँले
त्यो ताजा जनादेश बलियो सम्भावना हो कि एउटा खालको गणित संसदभित्रकै गणितबाट निकाल्ने समाधान चाहिँ बलियो समाधान हो तपाईँको विचारमा?
अन्तिमसम्म त्यो हुन्थ्यो, तर मोदीका सल्लाहकारहरू, म तपाईँलाई बताइदिन्छु, अब यो चाहिँ सिरियस कुरा कसैले पनि भनेको छैन होला, त्यो अङ्कगणित मिलाउँदा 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 मोदी के त्यो भाउँतो भाउँतो भएको भने एकपल्ट रामचन्द्र पौडेलले भन्थ्यो अरे क्या एउटा प्रचण्डलाई, विराटनगरमा भाषण गर्न प्रचण्ड गएको थिएँ, त्यो समानुपातिक समावेशी अनि त्यो समान के के शब्दहरू आयो नि त, यो के भाउँतो भाउँतो आयो भन्थ्यो अरे क्या रामचन्द्र पौडेलले। अहिले राष्ट्रपति भाषण विचार सोध्नु होला, रामचन्द्र पौडेल यसो भनेको थियो भनेर भाउँतो भाउँतो भन्ने शब्दै भएको उहाँको फेरि है। त्यस्तै अहिले के भने मोदीलाई पनि कस्तो भाउँतो भाउँतो आयो नेपालमा, यो को यसलाई मिलाउँदा हुँदैन, त्यो को रवि भन्ने एउटा थियो त्यसले पनि गर्नु गरेको रहेछ, फेरि भुटानी मुडाउन जान्छु भन्थ्यो, अस्ति हाम्रो राजदूतसँग रिपोर्ट ल्याएको थियो, त्यो पनि फेरि कता हो थाहा छैन, लस्कर लगाएर चानेतिर गएछ फेरि, के हो के हो यो त, भाउँतो भाउँतो मान्छेहरू छन् है, के गर्ने एकपल्ट स्विप गर्दैछ होला भनेर रिस उठेर उसले चाहिँ, अनि यो सत्ता नै फ्याल्दै, बरु एउटै भए पनि 100वटा राजा पाल्नुभन्दा एउटै राजा ठिक भनेर एउटा जङ्गबहादुर चाहिन्छ भनेर भारत जङ्गबहादुरको खोजी गर्दैछ। जङ्गबहादुरको खोजी गर्नुपर्ने भएकोले लक्की विष्ट जस्तो मान्छेलाई बोल्न लागिरहेछ, जङ्गबहादुरको खोजी गर्ने भएर लक्की विष्ट जम्मा लागिरहेछ। भारतले दुर्गा प्रसादलाई आशीर्वाद दिएको छ भने तपाईँहरू धेरै मिडियाले भनेको होइन त, मान्छेहरूले आशीर्वाद यसरी दियो कि एमालेको पारिदियो नि त। अहिलेको त्यो निर्णय हेर्दाखेरि त अदालतभित्र एमाले जे गर्छ त्यो भन्छ होइन रहेछ नि त। न्यायाधीशहरू कति विवेकशील, न्यायिक मन हेर्नुहोस् त, हो कि होइन भन्नु, न्यायिक मन प्रयोग गरेर हेर्नु त कति आँट गर्नुभएको न्यायाधीशहरूले, जे भने त्यही मान्नुपर्छ भन्ने छ र छैन नि त। न्यायाधीशलाई धन्यवाद दिनुपर्खेरि हामी के भन्छ भने कतै दुर्गा प्रसाई जङ्गबहादुर त बन्दैछ नि देशको, दुर्गा प्रसाई जेलबाट छुट्ने बित्तिकै, हिरासतबाट छुट्ने बित्तिकै घरमा गएर आमाले आशीर्वाद त अब प्रधानमन्त्री बन्नु भनेर आशीर्वाद दिनुभएको छ। आमाको त रुएको मन, सत्ताधारीले गरेको छोरा दिएको दुःखको मनले गर्दाखेरि छोरा नछोड त चाहिँ भविष्य प्रधानमन्त्री भनेर आशीर्वाद दिने, प्रधानमन्त्री नै नहोलान्, गृहमन्त्री त दियो भने के भन्छ?
जङ्गबहादुरै भयो भने त प्रधानमन्त्री हुन पनि बेर छैन।
त्यही त भनेको भनिहालेँ मैले त जङ्गबहादुर, एउटा जङ्गबहादुर त्यस्तै त्यस्तै मान्छे चाहिन्छ भनेको थिएँ मैले।
अब रविका पछि लाग्ने मान्छे दुर्गा प्रसाईलाई भोट नहाल्लान् नबोलाउनन् भन्न त सकिँदैन। रविलाई त बनाइदिए गृहमन्त्री।
त्यही त तपाईँले हेर्नुभयो भने अन्तरिम सरकार बन्यो भने गृहमन्त्री जसरी पहिले 7 सालमा बीपी कोइराला गृहमन्त्री भएको थियो नि त, त्यसरी अन्तरिम सरकार भयो भने दुर्गा प्रसाई गृहमन्त्री भनेर नाउँ आयो भने तपाईँले आश्चर्य मान्नु पर्दैन। एउटा गृहमन्त्री सुरु भयो, पछि गएर फेरि चुनाव गरेर अनि फेरि प्रधानमन्त्री बन्यो भनेपछि त्यो माहौल त तयार गरेको छैन। उसको जुन सुने तपाईँ भन्नुहोस्, संविधान सभा कसको माग थियो? साउनपाती कसको माग थियो? माओवादीको माग थियो नि त, आखिरी पास त भयो नि त। त्यस्तै अहिले तपाईँले हेर्नु भने जुन जुन माग पारिस गर्दै गएको छ, दुर्गा प्रसादले जे भने त्यो कुरा त आइरहेछ नि, स्थापित भइरहेछ नि त। उसले आफै नसके पनि जनताले बोल्न थालेछन्, राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्न थाल्यो, सहकारी पीडितहरूको न्याय गर भनेर हेर्नु त बोल्न थालेछ नि त। अब यो सबै देख्दा के हुन्छ भने सहकारी पीडित न्याय गर भनेर बोलिरहेछन् उनीहरूले, के ठेगान भरे रवि जेल पऱ्यो भने हामीलाई फेरि लखेट्लान् भनेर अहिलेदेखि सहकारी पीडिततिर लाग्नुपर्छ भनेर लागेको पनि हुनसक्छ उनीहरू बिचको बाटो गरेर। कसैले कसैलाई व्यक्तिगत रूपमा काँधो बोकेर हिँड्दैन, हेर्नुहोस्, काँधो बोकेर हिँड्ने कुरा आउँदैन, आफै सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा हो क्या। दुर्गा प्रसाईले आफै सङ्घर्ष गरेछन्। हिजो आज फेरि त्यो मार्ची चामल भात खुवाएको 3 जनाको फोटो फेरि कसैले हालेर सार्वजनिक गर्दैछ अहिले। दुर्गा भनेको दुर्गै हो, दुईवटा प्रधानमन्त्रीको बिचमा ऊ चाहिँ त्यस्तै निर्णय पनि भयो अहिले अदालतबाट हेर्नुहोस्। अब दुर्गालाई कसले छुने भन्ने कुरा आउँछ।
समग्रमा एक खालको निरङ्कुश ढङ्गको अभ्यास पनि हुन सक्छ भन्ने सङ्केत दिनुभयो हो तपाईँले।
होइन, निरङ्कुश त होइन, निरङ्कुश त हुँदैन कि निर्वाचन भनेको निर्वाचन व्हाइट डेमोक्रेसी हो, जनमत गर्नु भनेको व्हाइट डेमोक्रेसी हो नि त।
जङ्गबहादुरको खोजी भनेर त्यस्तो होला नि।
तर के भने सिस्टममा लानको लागि कहिलेकाहीँ के हुन्छ भने नि, त्यो गाई हुन्छ नि अलिकति मर्खा खालको हान्ने गाई गोरुहरूलाई घन्टी बाँधिदिएको हुन्छ क्या, ठुलो पारेर यताउता नजाओस् भनेर। चोर गाईहरूलाई घन्टी बाँधेको किन यसरी कहाँ बालीमा गयो भने घन्ने घन्ने आवाज आउँछ नि त, ए बालीभित्र पस्यो भने मान्छे निकाल्छन् नि। त्यस्तै चोर ठग तस्कर डन प्रकृति यिनीहरूलाई चाहिँ कानुनी घन्टी बाँधिन्छ क्या नेपालमा, कडा कानुनी घन्टी बाँधिन्छ। अनि त्यो घन्टीको डरले लागिरहन्छ उनीहरूलाई, हेट मरिन्छ कि क्या भनेर यहाँनिर उनीहरू चाहिँ कि कुल्याम ठोक्छन्,
चोर प्रवृत्तिलाई भगाउने घन्टी बज्छ।
बच्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।